सुरु हो?
होइन नि, टाइम कति लाग्ला भन्नु कि?
अनि कति, 1 घन्टा त भ्याउला नि।
10:30 बजी हामी जिल्ला प्रहरी कार्यालय जानु हो कि।
दिदीबहिनीहरू चिसो खाएर जाने है। इन्द्र, भनिदिनु त, चिसो खाएर जाने।
चिसो खाएर जानु है, जाने भए पनि सकभर एकछिन, अब 1 घन्टामा कार्यक्रम सकिन्छ अरे, एकछिन बसौँ, फुर्सदमा हो है।
कार्य समितिको सदस्य उस्ता कुमारी गुरुङ।
हावा मिठो बर्फी फलडालीको, बर्फी फलडालीको।
म मिलिजुली आमा समूहलाई पाँच नम्बरकोलाई अगाडि रेडी भएर अलि अगाडि आइदिनु होला। हामी भात खान ढिलो भयो, रमाइलो त भएछ। फेरि पनि मिलिजुली तल्लो समाजको आमा समूह अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो फुल लाएको पैसा आमा समूहलाई जान्छ।
छैन। अब 5वटा बाटो अझै हाम्रो कालोपत्रे ठेक्कामा परेको छ, त्यो पुरा गर्न सकेको छैन। आगामी बजेटमा पनि बाँकी रहेको अपुरा बाटोहरूलाई कालोपत्र बनाउने हाम्रो योजना छ। लगभग हाम्रो अब 5 किलोमिटर पुरानो बाटो 26 सालमा खोलेको बाटो 5 किलोमिटर बाँकी छ अझै पनि। पहिलो वर्ष सुरुमा भएन, त्यो कारणले पनि अलि हामी पछि परेको हो। अहिले लगभग हामीले सम्पन्न गर्न सक्छौँ कि भन्ने ठानेका थियौँ। बजेट पनि अलिक कम भएर आएको छ। बजेट 1 करोड 16 लाख त हाम्रो वडाकै बजेट काटियो अहिलेको अब आउने वर्षको। अब अहिले गएको वर्ष पनि वडाको 30 लाख र महानगर र प्रदेश गरेर 1.5 लाख, 1.5 करोड गर्दाखेरि हाम्रो लगभग 1 करोड 80 लाख त अहिलेको यो जेनजी आन्दोलनले फिर्ता भएर गएको छ। र अहिले पनि सिलिङमै 1 करोड 16 लाख वडाकै कमी भएर आएको छ। त्यसले गर्दा यसपालि जति सोचेको हो, जति गर्नुपर्ने थियो त्यो गर्न अलिक नसकेला, प्रयास गर्नेछु। हामीले मन्दिरलाई पनि अहिले टाइल लगाउनुको लागि 1,70,000 छुट्याएका छौँ सतलको टाइल लगाउनलाई। त्यहाँ फुटेको टुटेको भएको कारणले मैले मन्दिर व्यवस्थापन समितिलाई बोलाएर ल तपाईँहरूले टाइल लगाउनुहोस् भनेर मैले 1,70,000ले पुग्ने रहेछ, त्यो कारणले त्यति नै छुट्याएर उहाँलाई विनियोजन पनि गरेको छु। खानेपानीहरू पनि हामीले प्रसिद्ध ठाउँ मठ मन्दिरमा हालेका छौँ। सुकुम्बासीलाई नतिर पैसा तिर्न नसक्नेलाई पनि हामी जडान गरेका छौँ। अहिले हाम्रो योमा 4जनाको बाँकी मात्र बाँकी छ सुकुम्बासीकोमा हाल्नलाई, त्यो पनि अहिले पुरा गर्ने हामीले लक्ष्य लिएको छु। विभिन्न ठाउँमा सुकुम्बासीहरूलाई पानी, खानेपानी, टोयलेटहरूको व्यवस्था पनि हामीले वडाले गरेका छौँ। अहिले यो गुम्बा अगाडि, यो अगाडि भनेको पछाडि यो बाटोलाई पनि अहिले भौतिक मन्त्रालयबाट बजेट सुनिश्चित गर्ने बाचासहित माननीयज्यूले कुरा गर्नुभएको छ। यसको लागि पनि मैले लगभग 400 मिटर होला भन्ने हिसाबले मैले त्यो हिसाबले गरेको छु। यो अहिलेको वर्षमा यो पिच हुने लगभग पक्कापक्की होला जस्तो लाग्छ। अहिले नबनेसम्म म 100% भन्न सक्दिनँ। अहिले चाहिँ यो बन्छ भन्ने आशा पनि लिएको छु। यस्ता कार्यक्रमहरू धेरै गरिएको छ। प्रचार हामी के भने म प्रचार गर्न चाहन्न। अरूले एउटा काम गर्छ, हजारवटा प्रचार गर्छ, हामी हजार काम गर्छ, प्रचार हामी गर्दैनौँ। त्यो कारणले यो भनेको सबैले गर्ने लिने कुरा हो। त्यही भएर मैले गरेको भन्ने म चाहन्न। त्यही भएर मैले यो सूचना यो पत्रबाट यो सञ्जालमा म हाल्दिनँ। त्यो कारणले काम धेरै भएको छ, तर पहिला नभएको कारणले गर्दा अलिकति हामी पछि परेको हो। जुन 5 वर्ष अगाडि अलिकति गरिदिएको हो, अहिलेसम्म सबै बाटाहरू कालोपत्रे नालीमा सुरु हुन्थ्यो। हाम्रो काम नालीको काम पनि हाइवेमा सुरु भएको छ, सुरु गराएको छौँ। अब लगभग अहिले मात्र नालीको काम 1.5 किलोमिटरको नालीको काम भएको छ।